नमस्कार, सेवा सेवा र छोरी म ममता मगर राई। आज धेरै दिनपछि चाहिँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ स्पेसल, मेरो स्पेसल। अनि त्यसपछि आज चाहिँ मैले चाहिँ भिडियो कति बजे अहिले बनाउन, यहाँ हेर्नु चाहिँ कति बज्यो अहिले? 7 बजेर 11 मिनट गएको छ। अनि अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु मैले। किनभने मैले चाहिँ खासमा चाहिँ आज म केही नगर्ने भनेर मस्त बसिरहेको मान्छे, पसल पनि आज एकदम धेरै ढिलो आएँ। तर नसोचेको सरप्राइज भयो क्या, म यति धेरै खुसी लाग्यो। म चाहिँ कस्तो भने त्यो व्यक्त गर्न सक्दिनँ क्या, कस्तो त्यो रियाक्सनै गर्न आउन मलाई होइन। अनि कान्छीले पनि केक लिएर आएको रहेछ। अनि त्यसपछि हाम्रो श्रेया बहिनी अनि नानीहरू नि आउनु भएको रहेछ। श्रेया बहिनी, श्रेया बहिनीको श्रीमान, अनि त्यसपछि छोरी दुई दुईवटा केक ल्याएर चाहिँ मलाई स्पेसल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र यो भिडियो हेर्दै हुनुहुन्छ भने यहीँदेखि भन्न चाहिँ एकदम धेरै धेरै धन्यवाद मनैदेखि, किनभने मलाई त्यो व्यक्त गर्न आउँदैन, तर म एकदम धेरै खुसी छु मेरो बर्थडे स्पेसल गरिदिनु भएकोमा। अनि अझ केक मात्रै काटेको हामी त बडाइङ्गो त्यो पड्काएको क्या, म त कस्तो रमाइलो भएको थियो। सो मैले भिडियो चाहिँ धेरै धेरै बनाएको छैन आज, एकदम धेरै कम कम बनाएको छु क्या। अनि त्यसपछि अब स्पेसल दिनमा होइन, अब भिडियो बनाएर पोस्ट गरिदिउँ न त भनेर मात्रै अलिकति मात्रै बनाएको हो। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिम त के भन्नु, जे होस् अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। र आजलाई चाहिँ के कस्तो, ए, हातै गल्यो भने यहाँ दुईजना चाहिँ पुरा, तिनजनामा पुरा खेलिरहेछ गाइजहरू। ल, तिनजना खेलिरहेछ के मा? ल, खोइ हेर्नु।
तपाईँको
बिस्तारै हेर है, मेरो हात रातो हुन्छ।
ल, ल।
म पनि हान्छु।
हुन्न।
दुईजना चाहिँ यस्तो मजाले, तिनजना यस्तो गरी खेलिरह। ल, ल। तिनजना यस्तो गरी खेलिरह। ल, ल।
परमेश्वर, परमेश्वर। एक, दुई, दुई, अब तिनचोटि बाँकी छ। ल, ल।
तर म एकमै जितिदिन्छु र पो त।
ल, भइसक्यो। पाँचचोटि भइसक्यो त। है।
ए, कसले धेरै गर्ने उसले कुटे खाने? बिस्तारी गर न, अडिन्छ।
Don't touch बोतल। भइसक्यो। दुईचोटि बाँकी छ।
दुईचोटि, तिनचोटि। चाँडो, चाँडो, चाँडो।
दुईचोटि, तिन भइसक्यो। के हो?
ल।
दिदी है।
ल, एक। दुईचोटि भयो।
भन्दा फेरि। ल, तपाईँ र म नै पिट्ने क्या। Draw, draw, draw.
Draw भयो भने फेरि सुन्ने गर्ने हो, के को पिट्ने?
सक्यो।
फेरि ड्र गर्ने, फेरि गर्ने नि।
तपाईँ र मेरो।
ल।
पाँचचोटि हो नि त।
ल, पाँचचोटि भइसक्यो।
अब ड्र, ड्र।
होइन, फेरि बढायो नि।
हजुर। मैले अडाएँ भने फेरि। पाँचचोटि पुगे, अघि नै पुगे होइन?
पुगे होइन, यता ल्याऊ।
ल। बिचरा मेरो भाइलाई कति साह्रो कुटेको, म होइन।
दुईचोटिको बदला हो क्या? यहाँ ल्याउनु।
रातै भयो नानी।
अब।
रातै भयो नानी।
अब।
ए प्रभु।
एक।
के को छुको मजाले प्याट्ट।
हो।
दुईजना, तिनजना चाहिँ यहाँ मजाले गरेर होइन। म चाहिँ अब भरे भिडियो ओपनिङ गर्छु, ए भिडियो अरे गिफ्टहरू ओपनिङ गर्नु छ, किनभने मलाई आमाले पनि गिफ्ट पठाउनु भएको छ। अनि त्यसपछि हाम्रो
भोलि मात्रै, मेरो भोलि मात्रै आइपुग्छ कि।
ल, भोलि मात्रै आउँछ नि, त्यसमा म भिडियो भोलि नै पोस्ट गर्नेछु। यहाँनिर नानीले ल्याइदिन्छ, गिफ्ट ल्याइदिन यता बाँकी छ अरे। अनि त्यो भएको भएर चाहिँ म चाहिँ अब भोलि नै ओपनिङ गरौँ होला एकैचोटि। फेरि म भोलि यति राम्री हुँदिनँ क्या फेरि।
बरु यो कपडाहरू चाहिँ उता झिकेर गरेको।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Mamata Magar.
किन होइन? घोप्टो बनाउनु न, घोप्टो।
गर्नु। ह्याप्पी बर्थडे। सिधा बनाउनु न, सिधा बनाउनु न, सिधा।
हुँदैन रहेछ होला, हुँदैन।
Happy birthday to you. Happy birthday to you.
सबके बर्थडे।
ए, मलाई खोइ। म मेरो बर्थडे होइन, मलाई खुवाउनुहुन्छ होला भनेर मक्ख परेको, लास्टमा आफै गम्म खानुभयो क्या। अनि आज चाहिँ मैले चाहिँ के भन्छ, गिफ्ट ओपनिङ पनि अलिअलि त गर्नु पर्यो सबै। मतलब यसपालि चाहिँ मलाई चाहिँ कस्तो लागिरहेको थियो भने म चाहिँ अब बर्थडे मनाउँदिनँ, किनभने अब हजुरआमा पनि बिरामी हुनुहुन्छ उतातिर, अनि यतातिर अब के भन्छ, नानीको बिहे पनि, अनि अब यताउता के के टेन्सनहरू छ नि त। अनि त्यो भएको भएर चाहिँ दिमाग एकदम गोलमोल भइरहेको थियो क्या। अनि त्यसपछि म चाहिँ के गर्ने भएर सोचिरहेको थिएँ। अनि अब नगर्ने, यसपालि एकदम केही पनि नगर्ने, केक सेक पनि नकाट्ने, मलाई मनै छैन अब भनेर सोचिरहेको थिएँ। तर हाम्रो श्रेया बहिनी फ्यामिली, श्रेया बहिनीको फ्यामिली, अनि त्यसपछि हाम्रो कान्छीले चाहिँ केक लिएर आएर मेरो बर्थडे सेलिब्रेसन गरिदिनु भयो। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद स्पेसली होइन। अनि घरमा चाहिँ केही पनि नगरेको क्या, सुरसले सुँगुरको मासु ल्याउनु भएको थियो, अनि उहाँले मासु पकाउनु भयो, उहाँले नै पकाउनु भयो। अनि त्यसपछि हामीले खायौँ होइन, त्यति मात्रै हो। अनि त्यसपछि मलाई चाहिँ यसपालि चाहिँ फेरि स्पेसल है, यसपालि स्पेसल, यसपालि मलाई गिफ्ट चाहिँ जम्मा तिनवटा आएको छ। हुन त केक ल्याएर काटिदिनु पनि त्यो स्पेसल, त्यो त झन् अझ स्पेसल भयो होइन। सो मलाई चाहिँ गिफ्ट आएको छ, अनि मैले चाहिँ त्यो गिफ्ट चाहिँ ओपनिङ गर्नुपर्ने हुन्छ गाइस। सो अनि मैले चाहिँ ओपनिङ गर्छु। सुरुमा चाहिँ यो सानो पोकाबाट सुरु गरौँ। यो चाहिँ आन्टीले दिनुभएको हो क्या। आन्टीले दिनुभएको के रहेछ भनेर हजुरहरूले हेर्नु होला। के हो यो? ओहो, कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ हेर्नु त। कस्तो शीतल, कलर पनि कस्तो राम्रो। मेरो यो कलरकै चाहिँ थिएन, सो यो कलर दिनुभएछ। धेरै धेरै धन्यवाद छ आन्टी हजुरले। यो भिडियो हजुरसम्म पुग्छ, हजुरले हेर्नुहुन्छ। अनि धेरै धेरै धन्यवाद छ आन्टी हजुरलाई। त्यस्तो साह्रो केही गरेको थिएन, तर पनि मलाई गिफ्ट दिनुभएकोमा। यो एउटा भयो होइन। यसपालि के भन्छ, मैले कहिले सोचेको थिइनँ क्या। अनि अब नानीले अब के भन्छ, मलाई गिफ्टहरू त दिइरहनुहुन्छ नानीले, तर अब स्पेसली बर्थडेकै बेला भनेर चाहिँ म उयो के भन्छ, दिनु त भएको थियो क्या, म फेरि कस्तो छिटो बिर्सिन्छु क्या। अनि त्यो भएको भएर यो चाहिँ मलाई लिम्सी नानीले दिनुभएको, कस्तो मिठो कलरको छ यो। अनि नानीले चाहिँ मलाई चाहिँ खासमा चाहिँ अस्ति नै दिनुभएको, अनि नानी उता गइहाल्नु पर्ने थियो, त्यो भएको भएर नानीले मलाई अगाडि नै दिनुभएको थियो। यो कुर्ता सेट हो होइन, कस्तो राम्रो छ क्या छ होइन, मलाई साह्रै मन पर्यो यो चाहिँ। मलाई नानीलाई थाहा छ नि त, मलाई फेरि पिङ्क मात्रै मनपर्छ भनेर। भिडियो बनाउँदा बनाउँदा अफ भएछ क्या, मेमोरी फुल भएर, अनि त्यस स्पेस नै भएन छ। त्यो भएको भएर म एक्लै बोलिरहेको रहेछु, टुई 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 बोलिरहेको रहेछु। यसो हेरेको अनि स्पेस फुल भइसकेको रहेछ। सो अनि भिडियो नि अफ भइसकेको रहेछ। अनि सो फेरि म स्टार्ट गर्दैछु होइन। यो चाहिँ मलाई नानीले दिनुभएको रहेछ। ओहो my God, के हो आजभोलि त इङ्ग्लिस मात्रै जान्नु खोज्छ त, के हो? अमेरिकाको डिभी पढ्ने लक्षण हो कि क्या हो? डिभी पढ्ने लक्षण हो कि क्या हो? साँचेर राख्छु। मलाई गिफ्ट भनेपछि फेरि ओभर धेरै प्रिय लाग्छ क्या, जसुकैले दिएको होस्, गिफ्ट भनेपछि प्रिय लाग्छ। त्यो भएको भएर मेरो पहिलाको गिफ्ट धरी छ, चक्लेटको खोल धरी राख्ने मान्छे म पहिला, अहिले त त्यस्तो त छैन। यो चाहिँ आन्टीले दिनुभएको भयो। र अनि अर्को कुरा चाहिँ मेरो सासु आमाले यसपालि मलाई गिफ्ट दिनुभएको छ। म यति धेरै खुसी छु होइन। यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ साडी होला जस्तो लागिरहेछ है, किनभने मलाई त्यस्तो लागेको, नानीले कुर्ता सुरुवाल दिनुभएको छ नि त, अनि त्यो भएको साडी होला जस्तो लागिरहेको छ। कस्तो मिठो कलरमा छ क्या यो पनि।
मलाई लाग्छ यो कलर पनि नानीले नै छान्नु भएको हो। आमाले, आमा र नानी दुवैजनाले छान्नु भएको, तर रोजाइ चाहिँ नानीको हो कि हो कि जस्तो लाग्छ। सो यो चाहिँ साडी हो जस्तो लाग्छ मलाई। हेरौँ। साडी नै रहेछ मेरो। कस्तो, ओहो, कस्तो मिठो कलरको। यो लाउँदा त मलाई त स्वर्गको परी धरतीमा झरे जस्तै देख्छ होला। ओहो, यो कलर मैले, यो कलर थाहा छ, यो कलर मैले टिकटकमा हेरिरहेको थिएँ। Thank you so much आमा। म किन हाँसिरहेको छु भने नि, मैले सेम साडी मैले टिकटकमा हेरिरहेको थिएँ क्या। तुलसा नानीलाई अस्ति मैले पनि भनेको थिएँ। अनि साँच्ची तुलसा नानी भने पनि मलाई तुलसाले मलाई गिफ्ट दिन्छु दिदी, तपाईँलाई कुन मनपर्छ भनेर रोजाइरहेको थियो। नानीले पनि यही ल्याइदियो भने चाहिँ छैन फेरि होइन, उसले मलाई गिफ्ट ल्याइदिन्छु भने त अब कहिले हो थाहा छैन। अनि यही हेरिरहेको थिएँ क्या मैले, यो यस्तो यी हो नि, यी सेम हो। यही मैले टिकटकमा हेरिरहेको थिएँ। काठमाडौँ यता कहाँ रहेछ पसल, त्यो टिकटकमा हेरिरहेको थिएँ, same sari. Thank you so much, फेरि पनि धेरै धेरै धन्यवाद। यो साडी त ओहो कस्तो राम्रो देखिन्छ, मलाई कति राम्रो देखिन्छ होला यो साडी लाउँदाखेरि। म मान्छे राम्री छु अनि मलाई यत्तिकै राम्री देख्ने भइहाल्यो नि। यसो यसो पोती त लाउनै पर्छ होइन, यसो गरेर यसो गरेर कस्तो देखिन्छ गाइस, हजुरहरूले भनिदिनु होला। Thank you so much आमा, हजुरलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ के पनि दिन सक्दिनँ, म मात्रै लिएको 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 लिएकै गर्छु। र यो चाहिँ हाम्रो आमाको मलाई चाहिँ पहिलो गिफ्ट हो। विवाह गरेको 4 वर्षपछि चाहिँ यो मेरो फर्स्ट गिफ्ट हो आमाकोबाट। धेरै धेरै धन्यवाद छ आमा। यो गिफ्ट चाहिँ म लाउन पनि सक्छु, नलाउन पनि सक्छु, किनकि साँचेर राख्न पनि सक्छु, किनकि यो मेरो सासु आमाले मलाई पहिलोचोटि गिफ्ट दिनुभएको हो। लाउनु त लाउँछु म, लाउनु चाहिँ लाउँछु होइन, माया लाग्छ अब मलाई। आया, thank you so much. कस्तो राम्रो देखाएको छ है यो साडी, कति राम्रो छ यो साडी। Thank you so much आमा। म चाहिँ केही पनि दिन सक्दिनँ होइन, अब म के कसैलाई केही नै दिन सक्दिनँ, तर म चाहिँ लेको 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 लेकै गर्ने पर्नेमा परेँ, अनि त्यो भएको भएर लिने मात्रै काम गर्छु। Thank you so much आमा, फेरि पनि धेरै धेरै धन्यवाद छ हजुरलाई यति राम्रो साडी गिफ्ट दिनुभएकोमा। यो साडी त मैले साँच्चै भने कसम टिकटकमा हेरिरहेको थिएँ। ओहो, मेरो मनकै कुरा बुझिदिनु भयो हजुरले। कस्तो राम्रो देखिन्छ। म त मक्ख परिरहेको छु, म यति धेरै मक्ख परिरहेको छु है। ओहो, आया, thank you so much आमा। आमाले चाहिँ मलाई चाहिँ यो गिफ्ट फेरि अस्ति पाएको गिफ्ट हो होइन, तर मैले चाहिँ ओपन गरेकै थिइनँ, मैले हेरेकै थिइनँ। अनि त्यसपछि यो साडी चाहिँ म चाहिँ भिडियो बनाएर मात्रै हेर्छु भनेर सोच्नु चाहिँ सोचिरहेको थिएँ, तर म अब त्यस्तो तरिकाले मनाउँछु चाहिँ मैले सोचेको थिइनँ। अनि त्यसपछि आमाले मलाई हिजो सोध्नु भएको थियो, अनि सोध्नु भएको थियो, आज पनि सोध्दै हुनुहुन्थ्यो। अनि त्यसपछि कस्तो लाग्यो गिफ्ट भन्दै हुनुहुन्थ्यो। अनि मैले हेरेकै छुइनँ आमा भनेर भनेको थिएँ। अनि आमाले चाहिँ मन परेन कि क्या हो भन्दै हुनुहुन्थ्यो। आमा, तपाईँले दिनुभएको गिफ्ट एकदम धेरै मन पर्यो मलाई होइन। म त्यो शब्दमा बयानै मतलब व्यक्तै गर्न सक्दिनँ, त्यति धेरै खुसी छु म, यति धेरै मलाई कस्तो त भन्नै आउँदैन क्या, कस्तो राम्रो लाग्यो मलाई यो साडी, एकदम धेरै राम्रो। यहीँबाट भिडियो इन्ड गर्न चाहन्छु म, किनभने म छोटो मिठो खालको भिडियो बनाउने भनेर बनाएको थिएँ। र यसपालि चाहिँ मलाई सुरज सरले केही पनि दिनु भएन। अब किन थाहा छैन, तर अब केही होला कि बा ठुलो सोच्नु भएको छ कि त्यही भएर पनि होला, मलाई यसपालि केही पनि दिनु भएन सुरज सरले। सो मैले चाहिँ नसोचेको गिफ्ट आएको छ यसपालि चाहिँ आमाकोबाट अनि लिम्सी नानीकोबाट, अनि यो आन्टीले दिनुभएको हो क्या मैले, यताको देवकी आन्टीले दिनुभएको। यस्तो राम्रो कपडा छ यो है, हाम्रो आन्टीकोमै बेच्नुहुन्छ क्या यो चाहिँ। फेरि कपडा एकदम धेरै राम्रो छ यो कपडा चाहिँ।
Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। र यति भन्दै भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, हस्त नमस्ते। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुर सम्पूर्णलाई। र अन्तिममा भिडियो हेरिसक्नु भइसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न झन् भुल्दै नभुल्नु होला। माया देखाइदिनु होला प्लिज। मेरो बल्ल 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 278 होला सब्सक्राइब पुगेको छ र म 1000 सब्सक्राइब पुगेपछि केक काट्छु सोचिरहेको छु मैले। सो हजुरहरूले साथ सपोर्ट दिनुभयो भने 1000 पुग्नलाई केही पनि टाइम लाग्दैन। सो यति भन्दै आजको लागि बाई बाई।